नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। भौगोलिक दृष्टिले अपार सम्भावना रहेको देश नेपाल। यस मुलुकमा अनगिन्ती खोला नाला छन्। एक तथ्याङ्क अनुसार नेपालमा बर्खामा भेल आउने ठाडा खोलाहरू करिब 5000 छन्। तीमध्ये केही खोलामा भने बाह्रैकाल पानी निरन्तर बगिरहन्छ। यसरी बगेको पानीबाट खासै आय आर्जन गर्न सकिएको छैन। केही ठाउँमा स्थानीयहरू मिलेर ससानो स्केलमा बिजुली निकालेका छन्। कताकति पानी घट्टा चलाइएका छन्। एक दुई ठाउँमा भने चदारोले काठका ठेकी, हर्पे, ससाना बट्टाहरू बनाउने साना उद्योग खोलेका छन्। तर अधिकांश यस्ता ठाडा खोलाहरूको पानी त्यत्तिकै बगिरहेको छ। खास गरी समुद्री सतहबाट 1700-1800 मिटरको उचाइमा रहेका यस्ता पानीका मूलमा हामी समृद्धिको खेती गर्न सक्छौँ। यस्ता ठाउँमा बग्ने पानीको तापक्रम सामान्यतया 15 देखि 20 डिग्री सेल्सियसभन्दा बढी हुँदैन। यस्तै तापक्रममा एक किसिमको माछा रेनबो ट्राउट पाल्न सकिन्छ। सामान्यतया 15 देखि 20 डिग्री सेल्सियस तापक्रम भएको पानीमा सबैभन्दा बढी सप्रिन्छ।
यसको हुर्कने तापक्रम चाहिँ 15 डिग्रीदेखि 20 डिग्रीको बिचको त एकदमै राम्रो सुटेबल हो, हैन। त्यसैले कुनै कहीँ कहीँको पानी चाहिँ के हुन्छ भनेदेखि 13 डिग्रीभन्दा तल पनि आउँदैन अथवा 15 डिग्रीभन्दा तल नै आउँदैन। जस्तो मूलको पानीहरू छ, अक्सिजनको लेभल राम्रो भएको ठाउँमा र 20 डिग्रीभन्दा माथि पनि जाँदैन। त्यस्तो ठाउँमा चाँडै हुर्किन्छ। 8 महिनादेखि 10 महिनामै 200 ग्रामको हुन्छ भने। तर कहीँ कहीँ चाहिँ पानी चिसो हुन्छ, धेरै समयसम्म चिसो हुन्छ। जस्तो झुन्चे जस्तो ठाउँमा हामीलाई चाहिँ 200 ग्रामको बनाउनुलाई झन्डै 16 महिना 18 महिनासम्म पनि लाग्न सक्छ।
15 भन्दा कम तापक्रममा भने त्यति सजिलै बढ्दैन, तर स्वाद निकै तिखर हुन्छ। त्यस्तै 20 भन्दा कम तापक्रम भए यसको सम्भावना कम हुन्छ। खास गरी बग्ने चिसो पानीमा यो माछा पाल्न सकिन्छ। पानी बगाउनका लागि सिमेन्टका छोटा छोटा नहर बनाइन्छ। यिनै कुलोमा खेल्दै माछा हुर्कन्छन्। यस्तै ठाडो खोला मध्येको एक हो ललितपुरको महाङ्काल गाउँपालिकामा पर्ने ठोस्ने खोला। यस खोलामा रेनबो ट्राउटको बलियो सम्भावना छ। त्यसो त केही सीमित मात्रामा अहिले पनि खोलाका आसपासमा यस्ता माछाका फार्म देखिन्छन्।
उपत्यकाभित्र पानी पर्याप्त नहुने र साना साना मूल हुने, यसलाई चाहिँ सफा र स्वच्छ पानीको आवश्यकता पर्ने, पानीको भोलम पनि अलि बढी चाहिने। त्यो कारणले गर्दाखेरि हामी यो कुनै बेला चाहिँ कहिलेकाहीँ यो अहिले जहाँ हामीले यो मानिखेल ठोस्ने खोलामा व्यवसाय यो माछा पालन काम गरिराखेका छौँ, यो चाहिँ त्यसै खेर गएको पानी देखेर यो ठाउँमा माछा पालन गर्यो भने सायद राम्रो हुन्छ होला भन्ने भएको कारणले हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ।
66 सालबाट चाहिँ बुवाले उता खै ककनीतिर कता कता साथीभाइ भेट भएर अनि त्यहाँबाट यो खोलाको पानी सानी नाप्दाखेरि हुने रहेछ भनेर बुवाले सुरु गर्नुभएको रहेछ। बुवाले 30-35 हजार पाल्नुहुन्थ्यो, त्यसमा 20,000 जति चाहिँ बुवाले बेच्नुहुन्थ्यो वार्षिक।
2072 को भूकम्प अघि त दुई चारवटा नै फार्म थिए, तर भूकम्पले बेघरबार भएपछि ध्वस्त फार्मको भन्दा घर बनाउनमा मानिसहरू तल्लीन भए। अझै पनि ती भत्किएका फार्महरू खण्डहरका रूपमा देखिन्छन्।
एउटा बुवा बित्नुभयो, अलिकति बिथलियो हामी, अनि बाँकी भुइँचालो लाग्यो, पोखरी मर्मत गर्नुपर्ने, फेरि घरहरू मर्मत गर्नुपर्ने, के के हुँदाखेरि त्यत्तिकै पोखरी पनि फुटिएको थियो नि तपाईँको, सबै पाल परेको थियो। अनि त्यो मर्मत गर्ने ओर्ने भन्दा भन्दै त्यतिकै त्यतिकै बितेर 2 वर्ष जति त्यतिकै लस भयो।
पोखरीहरू बनाउँदाखेरि जहाँ पनि बनाउँदैन, त्यो नभइकन चाहिँ अलिकति मत्स्य प्राविधिकहरूलाई अझ वातावरणविदहरूलाई पनि सँगै राखेर सबैको सल्लाह अनुसार निर्माण गर्दै गयो भने भविष्यमा यस्तो समस्या देखिन्न कि जस्तो मलाई लागेको छ।
बिस्तारै मानिसहरूले फेरि पनि यस खोलामा आधारित रहेर रेनबोको खेती गर्न सुरु गरेका छन्।
अब चाहिँ एउटा व्यवसायको रूपमा रूपान्तरित हुँदैछ। यो 6-7 वर्ष 7-8 वर्षको लगातारको परिश्रमले अब अनुभव पनि हुँदै गयो। त्यो माछासँगै बस्ने, माछासँगै हेर्ने, खेल्ने गर्दाखेरि यसलाई यो रोग लाग्यो, यसलाई पानी पुग्यो, यसलाई पानी बढी भयो, यसलाई धमिलो भयो भन्ने कुरा पनि थाहा हुने रहेछ। वार्षिक चाहिँ अब यो सक्सेस भयो भने त हामी राम्रै किसिमले 20, 40, 50, 60 लाखसम्मको, 60-70 लाखसम्मको पर इयर बिक्री गर्न सक्छौँ।
यस्ता खोलाहरू तपाईँ हाम्रो पहाडतिर नहुने कुरै भएन। पक्कै पनि ती खोलाको पानी यसै बगेर गएकै होला। तपाईँ पनि आफ्नै पहाडी खोलामा रेनबो ट्राउट पाल्न चाहनुहुन्छ भने काठमाडौँ गोदावरी स्थित इसी मोडको नलेज पार्कमा सम्पर्क गरी तालिम लिन सक्नुहुन्छ।
मलाई पनि त्यो गोदावरी मत्स्य केन्द्रमा जाँदाखेरि माछा नाचेको खेलेको देख्दा असाध्यै मन आकर्षित भयो र यो माछा पालन पनि गर्दा एउटा व्यावसायिक रूपमा काम गर्दाखेरि एउटा व्यवसाय हुन्छ भन्ने किसिमको चाहिँ कुराको मलाई पनि अनुभूति भयो।
यस्तै नजिकै चलिरहेको रेनबो ट्राउट फार्ममा केही समय स्वयंसेवकका रूपमा काम गरेर पनि सिक्न सकिन्छ। त्यस्तै नार्को मत्स्य अनुसन्धान केन्द्रहरूमा पनि रेनबो ट्राउट पालन सम्बन्धी तालिम लिन सकिन्छ।
प्रजनन गर्नको लागि पोथीलाई किसानलाई दिने तालिम त के हो भन्नाले सबभन्दा पहिला किसानहरूलाई त खेती गर्ने प्रविधि ट्राउट चाहिँ अब त गर्न गरिरहनु भएको छ भनेदेखि चाहिँ वर्षमा एकचोटि रिफ्रेसमेन्टको रूपमा सबै किसानहरूलाई गरिरहेको ठाउँमा उहाँहरूले गर्दा के के समस्या भोग्नुभयो, हामीले निकालेको प्रविधि के के छ, यो हिसाबले चाहिँ दोहोरो चाहिँ उहाँको समस्या पनि हामीले चाहिँ लिने र हामीले पनि भएको अनुभव उहाँलाई सेयर गर्ने एउटा त्यो किसिमको भयो भने अर्को रोगहरू चाहिँ अब कुन कुन रोग लाग्दाखेरि कस्तो लक्षण हुन्छ, त्यसलाई कसरी उपचार गर्ने, रोगको सम्बन्धित एउटा भयो। अर्को दाना बनाउनको लागि चाहिँ दाना चाहिँ कस्तो क्वालिटीको गुणस्तरको दाना चाहिँ दिन सक्यो भने बढी उत्पादन हुन्छ भनेर दाना सम्बन्धी तालिम भयो। र चाहिँ त्यसपछि गएर चाहिँ पालनको भयो, दानाको भयो, रोगको भयो, यस्तो किसिमको तालिम।